सिंहदरबारमा बेथिति 57 जना नयाँ सचिव थपिँदै मन्त्रालयहरूमा सल्लाहकारको जम्बो भिड। प्रशासनिक खर्च घटाउने, सुशासन दिने र मितव्ययी बन्ने गफ त हामीले हरेक सरकारबाट सुन्दै आएका छौँ। तर पर्दा पछाडि सिंहदरबारभित्र एउटा यस्तो निर्णय भएको छ जसले सरकारी खर्चको व्ययभार मात्र बढाउने छैन, बरु निजामती कर्मचारी तन्त्रमा समेत ठूलो विद्रोह निम्त्याउने खतरा बढेको छ। प्रधानमन्त्री बालेन_शाहको सरकारले मन्त्रालयका कामहरू छिटो छरितो गर्ने बहानामा इतिहासमै पहिलो पटक 57 जना विशिष्ट श्रेणी अर्थात् नेपाल सरकारको सचिव स्तरको सेवा सुविधा पाउने गरी सल्लाहकारहरू नियुक्त गर्ने निर्णय गरेको छ। मन्त्रीहरूको वरिपरि सल्लाहकार र कार्यकर्ताको ठूलो भिड जम्मा पारेर नतिजा आउँछ कि प्रशासनिक अराजकता बढ्छ त? प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले शुक्रबार सबै मन्त्रालयहरूलाई एउटा गोप्य पत्रचार गरेको छ। यो पत्रसँगै सरकारले मन्त्रीहरूको सल्लाहकार र सचिवालय व्यवस्थापन सम्बन्धी कार्यविधि 2083लाई स्वीकृत गरेको छ। यो कार्यविधिको सबैभन्दा अचम्मको र नयाँ प्रावधान के हो भने अब नेपालका हरेक मन्त्रालयमा विशिष्ट श्रेणी अर्थात् सचिव सरहको हैसियत र सुविधा पाउने सल्लाहकारहरूको नयाँ पद सिर्जना गरिनेछ। कार्यविधि अनुसार मन्त्रालयहरूलाई दुई भागमा वर्गीकरण गरेर सल्लाहकारहरू बाँडफाँड गरिएको छ। 5-5 जना सल्लाहकार पाउने मन्त्रालयहरू ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, पूर्वाधार विकास, कृषि, वन तथा पर्यावरण मन्त्रालय। यी तीन ठूला मन्त्रालयमा 5-5 जना सचिव स्तरका सल्लाहकार हुनेछन्, जसमा एकजना वैतनिक तलब पाउने र 4 जना अवैतनिक बिना तलबका हुनेछन्। 3-3 जना सल्लाहकार पाउने मन्त्रालयहरू। बाँकी रहेका अन्य 14 मन्त्रालयमा 3-3 जना विशिष्ट श्रेणीका सल्लाहकारहरू नियुक्त हुनेछन्, जसमा एकजना वैतनिक र 2 जना अवैतनिक रहनेछन्। यसरी कुल 17वटा मन्त्रालयमा 57 जना सचिव स्तरका शक्तिशाली सल्लाहकारहरूको नयाँ फौज सिंहदरबार छिर्दैछ। सरकारले जनताको आँखामा छारो हाल्नका लागि धेरैजसो सल्लाहकारलाई अवैतनिक अर्थात् तलब नदिने भनेर प्रचार गरेको छ, तर सिंहदरबारकै उच्च स्रोतका अनुसार यो केवल देखाउने दाँत मात्र हो। कुनै पनि व्यक्ति मन्त्रालयमा विशिष्ट श्रेणी वा पूर्व सचिवको स्तरमा सल्लाहकार नियुक्त भएर आइसकेपछि उसलाई बस्नका लागि छुट्टै कार्यकक्ष वा अफिस चाहिन्छ। उसको सचिवालयका लागि कम्प्युटर, इन्टरनेट, एउटा छुट्टै सरकारी गाडी, इन्धन, मर्मत खर्च, चियापान र भ्रमण भत्ता जस्ता प्रशासनिक खर्चहरू राज्य कोषबाटै बेहोर्नुपर्छ। विज्ञहरू भन्छन्, अवैतनिक भनेर सस्तो लोकप्रियता कमाउन खोजिए पनि यी 57 जना सल्लाहकारका लागि गरिने व्यवस्थापनले राज्य कोषमा करोडौँको अतिरिक्त आर्थिक भार थप्ने निश्चित छ। यो कार्यविधिले सल्लाहकारहरूको मात्र होइन, मन्त्रीहरूको स्वकीय सचिवालयलाई पनि जम्बो अर्थात् निकै ठुलो बनाउने बाटो खोलेको छ। अब सल्लाहकारहरू बाहेक मन्त्रीको सचिवालयमा मात्र थप 9 जना पदाधिकारी र कर्मचारी नियुक्त हुने व्यवस्था गरिएको छ। आउनुहोस् हेरौँ यो जम्बो टोलीमा को को रहनेछन्। उपसचिव स्तरीय स्वकीय सचिव 1 जना, शाखा अधिकृत स्तरका कर्मचारी 2 जना, नायब सुब्बा स्तरका कर्मचारी 2 जना, कार्यालय सहयोगी 2 जना, चालक ड्राइभर 2 जना। यति मात्र होइन, यदि भोलि उपप्रधानमन्त्री नियुक्त गरिएमा उनको सचिवालयमा थप 1 जना सहसचिव स्तरको उच्च कर्मचारी राख्न पाउने विशेषाधिकार पनि यसै कार्यविधिमा सुरक्षित गरिएको छ, जबकि अहिलेको मन्त्रीमण्डलमा उपप्रधानमन्त्रीको व्यवस्था गरिएको छैन। सरकारको यो निर्णय सार्वजनिक भए लगत्तै सिंहदरबारका कर्मचारी र निजामती संयन्त्रभित्र तीव्र असन्तोष र आक्रोश बढेको छ। मन्त्रालयहरूमा पहिले नै नीति निर्माण र कार्यान्वयनका लागि लोकसेवा पास गरेर आएका विज्ञ सहसचिव र उपसचिवहरूको ठूलो संयन्त्र क्रियाशील छ। प्रशासनिक विज्ञहरूका अनुसार मन्त्रीहरूको सचिवालयमा भएकाहरू बीच नै असमझदारी र कुरा नमिल्दा फाइलहरू रोकिने र कर्मचारी अलमलमा पर्ने समस्या अहिले नै छ। यस्तो बेला बाहिरबाट आउने 57 जना राजनीतिक सल्लाहकारहरूको अनावश्यक हस्तक्षेपले मन्त्रालयहरूको दैनिक कार्य सम्पादन र निर्णय प्रक्रियामा गम्भीर असर पार्नेछ। हामीलाई थाहा छ, प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन सम्बन्धी कार्यविधि छुट्टै छ। सोही कार्यविधि अनुसार प्रधानमन्त्री बालेन_शाहको सचिवालयमा निश्चित सल्लाहकार, विज्ञ र सदस्यहरू नियुक्त भएर काम गरिरहेका छन्। प्रधानमन्त्री स्वयंले आफ्नो सचिवालय चुस्त राख्न खोजे पनि मन्त्रीहरूलाई खुसी पार्न र राजनीतिक नियुक्ति बाँड्नका लागि मन्त्रालय पछि सल्लाहकारको भिड जम्मा गर्ने यो नयाँ कार्यविधि आउनु आफैमा विरोधाभासपूर्ण छ। अब प्रश्न उठ्छ, के नेपालका मन्त्रालयहरू काम गर्न नसकेर सुस्त बनेका हुन् कि मन्त्रीहरूले आफ्ना आसेपासे र कार्यकर्तालाई विशिष्ट श्रेणीको ट्याग भिराएर जागिर खुलाउन यो चोर बाटो रोजेका हुन्। 57 जना नयाँ सचिव स्तरका सल्लाहकारहरूले देशको विकास गर्छन् कि सिंहदरबारको प्रशासनिक संयन्त्रलाई थप भत्ताभुङ्ग पार्छन्, यो त आगामी दिनले नै देखाउनेछ। हवस् त आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।